गोट्यो अलि।
ल साथीहरू, हामी चाहिँ राखोला गइयो है अब यहाँदेखिको।
ए सुरु भइसक्यो।
आज मेरो सोल्टीको पछाडि म बसिरहेको छु आज बुलेट बाइकमा सोल्टीसँग हिँडेँ घुम्नलाई राखोलामा।
आज सोल्टी गयो।
यो बाटो फेरि मेरो पहिलोचोटि छ है हिँडाइ, म अगाडि हिँड्दिनँ क्या त।
ओ छिटो हिँड है,
ओइ भनेको
छिटो हिँड्छ नि, हिँड्न त फेरि हान्छु मैले।
बाटो डेन्जर छ अरे। आमा यस्तो घारी पो भइसक्यो तर म ती भएर पनि आएको छैन भाइ।
बल्ल बल्ल मेरो सोल्टिनी गाउँ आउनुभएछ र घुमाउनु पायो।
ओहो हो नि, काठमाडौँमा भेटेन होइन सोल्टी? काठमाडौँमै हो कि बसाइ कि हामी सबैको, तर भेटघाट भएन गाउँमा।
भेट चाहिँ गाउँमा।
सोल्टीको बुलेट बाइकमा बसेर हिँड्नु पाउँदा त आमामा सोल्टी त फेरि मक्खै हो।
त्यो धान पायो कि हो?
त्यही भन्दैछु म नि।
कति छिटो पायो है?
माथि देखेको खोला यही हो।
हो
बाटो पनि राम्रो रहेछ। यताबाट चाहिँ हाम्रो पालिका पनि जान्छ, पालिका हुँदै जाने होला होइन हामी?
पालिका हुँदै।
पालिका त म त पाइलै टेकेको छुइनँ। पालिका भएपछि चाहिँ तर हाम्रो दिदी छ नि सङ्गीता, उनीहरूको सामना पुगेको पहिला हँसेका पढ्दाखेरि आँप खान जान्थ्यौँ नि हामी।
को? अँ तल। ए अँ
आमामा कस्तो भिड हौ यो डाँडा। तर बाटो राम्रो रहेछ माथितिर गयो यतातिर।
पालिकाको पछि हो।
ए
फेरि हाम्रो खोला चढ्नु पुल चाहिँदैन,
चाहिँदैन तिर
घरभित्र त्यो त
नि त कहाँ
पर त फल चलिरहेको छ यार। राख होला, हेर्नु न फल चलेको धमिलो।
सेतै देख्दैछु है।
छोरा कति सफा छ।
सबै भ्याएर आउने हो, पानी पऱ्यो नि त भिज्ने हो, रेनकोट छ, रेनकोट ओढ्ने हो। अब कहिले झर्दिनँ होला र। देउराली डाँडा चाहिँ खतरा छ कि हाम्रो गाउँ है। हाम्रो दङ्गु गाउँ हेर्दाखेरि त है कस्तो देखिन्छ भिड।
त्यो स्कुलहरू त्यहाँ बसेर अलिक बाक्लो बाक्लो जस्तो भएछ है बल्ल।
हाम्रो त कुहिरो छोपिरहेको छ।
भाउजू
होइन के पछ्याउने मान्छे हो है?
के पछ्याउनु तपाईँहरू झन् जागिरे।
मेरो गाडीहरूलाई पुऱ्याइदिनु पर्छ भनेको।
यो कुन ठाउँ हो घर गाउँ?
यो ल त ऊ चेतनाको घर त्यहाँ, ऊ त्यो निलो जस्तो वल्लो चाहिँ हो कि पल्लो चाहिँ हो।
यहाँबाट चाहिँ ए राखोला देखिँदो रहेछ यहाँबाट त्यो त्यहाँनिर। अनि यता धान डाँडा काँडाको बिचमा छ है साथीहरू। राखोला चाहिँ यताबाट देखिन्छ। हाम्रो गाउँ चाहिँ अहिले छल्लिसकेको छ। यता चाहिँ एकदम धानबारी राम्रो रहेछ। यता चाहिँ हाम्रो सबै माथि दमकुकोहरू पो आएर चाहिँ भरिनु भएको रहेछ। ऊ त्यहाँ हाम्रै दाजुभाइको उयो देखिरहेको हाम्रै दाजुभाइको घर रहेछ। अनि त्यसपछि यता चाहिँ सोल्टीहरूको, म चाहिँ सोल्टीहरूको घर पनि आइपुगेँ। यहाँ बाटैमा पर्दो रहेछ नि त। अनि उहाँहरूको हेलमेट चाहिँ यहाँ रहेछ। त्यो भएकोले
बुने त फेरि उकालो लाग्यो।
हजुर ए हुन्छ हुन्छ। यहाँ यसो धानबारी देखाएको भिडियो गरेको नि, कस्तो राम्रो रहेछ क्या धानबारीहरू यतातिर। अब यही त हो, घुम्नु झरिसकेपछि होइन, जे पनि नयाँ ठाउँ भएपछि अब राम्रो लाग्ने। हुन त म दम्कुमै हुर्के पनि यो ठाउँ नझरेको कि ए हुन्छ।
यता छिरेको
त्यो भएकोले चाहिँ एकदमै राम्रो लाग्यो धानबारीहरू। अनि त्यसपछि यहाँ सरर गएर भिडियो बनाउनु पाए कति राम्रो हुन्थ्यो। सोल्टीलाई बनाउनु नमिल्ने हेरेको आज हाम्रो छैन भने कस्तो थाहा छैन। उहाँको बा उहाँलाई चाहिँ अब के अरे काका काकी रे, उहाँलाई चाहिँ फेरि सोल्टी जिस्केर सोल्टी भनेको हाम्रो एउटै गाउँको हो। त्यो भएकोले सोल्टी पनि पर्नुहुन्छ हाम्रो माइली भाउजूबाट चाहिँ। त्यो भएकोले हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ एकदमै हरियाली मा आइपुगेको छु।
तपाईँको झोला यो अट्छ अट्दैन।
खै
हामी त सोल्टी सोल्टी नै हो दाजु बहिनी म।
कहिले जिस्किँदै सोल्टी पनि भन्छु।
बुढा माउलीबाट बुढा माउली त
हजुर, अब माथि भाउजूहरूकोबाट। हजुर, यसको नाम चाहिँ के हो लु भन्नु न ल, मलाई आउँदैन।
फुर्लुम।
ए हो र, ल अब हामी चाहिँ खोलातिर जाल होइन, जाल पनि
यहाँ चाहिँ ल है साथीहरू, लु त अब कसो हुन्छ त माछाको हालत।
कतिको चाहिँ मार्नुहुन्छ होइन हेरौँ। अनि ऊ त्यतातिर पनि रहेछ, यहाँ के हो त्यो ढडिया हो? ए
भन्नु भाइ
तपाईँ जता जत्रै माछा होइन सञ्जीव?
अब कसो
ल
कसो हो त अनि चिसो आएपछि?
के हो त
छैन, खरी बज्दैन।
यहाँ यो खरी नै छैन, यो कालो भयो भने चाहिँ मजाले बज्छ।
अब लाउनु तिहारको लागि अब खरी लाउनु लाग्छ क्या।
ए यता लगाउँछ नि होइन गाविसतिर, ए केही पनि छैन।
यो तिहारको लागि चाहिँ अब बनाउनु लाग्यो है।
पहिला हामी यो बजाएर नाच्थ्यौँ हौ।
कति राख्थ्यो हौ हामी त लालटिन बालेर। कसो हो त है?
कसो हो त है? यो चाहिँ हाम्रो दम्कुको ठेको रहेछ है। कसो हो त है? भावनाले भन्थ्यो क्या खुबै, के भनेको होला भन्थ्यो। अनि हिजो बल खेल्दा खुब सुने क्या मैले, म पनि भन्छु है अब कसो त है, राम राम कसो त है। अब
लोकल केरा खान किन डर लाग्यो?
हाम्रो त उहाँ खाएको हामीले मूल घरमा कति धेरै छ
लेकर मिठो हुन्छ होला है।
लोकल केराको भिडियो
होइन, ऊ मूल घरको यो त लोकल नि हो, प्योर।
प्योर।
ऊ यहाँ बोट पनि उति पो छ ऊ।
आफ्नै बारीमा फलेको।
कसो हो त?
ल है, को कोले देख्नु भएको छ ल, बोट ती छ।
कसो हो त ल हेरौँ त। हो कि त? कसो हो त अनि?
कसो हो त अनि,
कसो हो त?
कसो हो त? कसो
कसो हो त अनि
अनि आउनु त आइयो।
जान्नु त। साथीहरू यो चाहिँ मादल हो हाम्रो चाहिँ।
कुन आउनु कुन?
अब चाडपर्वमा चाहिँ यो बजाएर चाहिँ ओभर रमाइलो गर्छ होइन।
ओ भाइ, ओ भाइ। कति
अनि यहाँ सोल्टीको उहाँहरूको घरमा रहेछ, त्यो भएकोले मलाई बजाउनु चाहिँ
दुईटा लिएर आउनु, दुईटा मलाई के छ? त के गर्नु? त्यो हजुर मलाई कति सफा छ ऊ।
ए यो औँसुर खोला हो। ए मेरो सोल्टी त छैन नि घरमा।
अहिले काठमाडौँ गइसक्यो।
काठमाडौँमा हुनुहुन्थ्यो अस्ति, काठमाडौँमा त भेटेको। के खोला हो यो?
रावा खोला।
रावा खोला।
कसो हो त? आइपुग्यो
कसो हो त? ल है साथीहरू, अब आइपुग्यो हामी। कसो हो त? अब यसै हो।
दिदी।
ए ए यो खै खै यहाँ
कसो हो त? खोला आइपुग्यो त। बल्छीमा माछा परेछ। कतिवटा पऱ्यो? उता खोल्छ साइड छ। कसो हो त?
कसो हो त हो? हामी चाहिँ राखोला आइसकेको छौँ साथीहरू। अब यहाँनिर ऊ त्यहाँनिर चाहिँ के बल्छी पनि थापिरहेछ जस्तो छ। अनि यहाँनिर चाहिँ पानी कतातिर परिरहेको छ नि त, त्यही भएर यत्रो ठुलो छाल आइरहेको छ।
भत्तै लाग्छ के? यो भिडियो त बनाउनै पर्छ त।
डाँडा डाँडाको बिचमा चाहिँ हाम्रो राखोला छ, रावा खोला भन्छ यसलाई चाहिँ साथीहरू। मेरो पनि यहाँनिर चाहिँ पहिलोचोटि हो आइ चाहिँ देख्न सक्नुहुन्छ पानी परेर खोलाहरू एकदम झमिलाइरहेको छ। छाल बल्छी थाप्नको लागि चाहिँ उहाँहरू पनि फाइनल आइपुगिसक्नु भएको छ। हामी चाहिँ यो पुलमा खेल्यौँ होइन, भिडियोहरू गऱ्यौँ, फोटोहरू खिच्यौँ। अनि साथीहरू अब हामी पनि उहाँहरूको पछि पछि जाँदैछौँ।
ओइ भाइ, यो ऊ ऱ्याङकोट बोकौँ न तिम्रोमा।
अनि खै ऱ्याङकोट ए
यहाँ छ होला मिठै हुन्छ जस्तो लाग्छ।
के हो?
अब भोक लाग्दै लाग्दै जस्तो केटाहरू आउँदैन नि कोही पनि।
अब ओ बाइक राखेर आउनुहुन्छ अरे, जाँदै गरौँ न हामी।
आउनु त जाउँ।
उहाँहरूले कतिको माछा मार्नुहुन्छ आज, म चाहिँ भिडियो गर्दैछु है।
यो उता लाठी आउनु, उयो जानु त
अब म चाहिँ जुत्ता खोलेर हिँड्छु है, जुत्ता खोल्नु पर्दो रहेछ।
भरे दुखेर के पो हुन्छ खुट्टा।
यो भिडियो चाहिँ मेरो कहिले अपलोड हुन्छ थाहा छैन, ढिलै हुन्छ होला। अब योभन्दा अगाडिकोहरू पनि धेरै छ।
हामी त खोटाङ जिल्ला दिक्तेल बजार रावाबेसी गाउँपालिका 1मा छौँ है। हरायो भने हामी अब के गर्नु, सम्पर्क बिन भयौँ भने धानबारीमा खोज्नु होला।
मैले चाहिँ ठिक लुगा लाएर आएछु नि त, यसरी खेल्नको लागि झरेको हो नि त म होइन। अनि ठ्याक्कै यहाँनिर उहाँहरूले चाहिँ बल्छी पनि थापिदिने मेरो रहर पुरा गर्नु लाग्नु भएको छ। तर पानी आउँछ क्या, पानी आए पनि हामीसँग छाता त अलरेडी छ। कता हौ, कता अनि बारी बारी हिँडेको त अनि?
बारी होइन, खेत हो तिम्रो छोडेको।
बारी त हो नि, खेत अनि बारी चिन्छौँ नि हामी।
ला यो बहिनीले जुत्ता खोलेर ठिकै गरेछ नि त।
अनि खोल्नु परिगयो नि,
होस् क्या अब।
यसरी खोल्ने हो।
विष्णुको हालत अहिले यस्तो छ, अहिले भएर कुन अवस्थामा आइपुग्छ भनेर थाहै हुँदैन। यहाँनिर अम्बक केरा।
कसो नि कसो हो त खुट्टा कस्तो भइरहेको?
राम्रै भइरहेछ।
प्रेसर घट्छ कि हिँड्नुपर्छ कहिले काहीँ
मेरो प्रेसर त छैन, मेरो प्रेसर ठिक छ।
हुन्छ नि अब। के भतिजो?
खुट्टा चाहिँ कस्तो रहेछ, खुट्टा चाहिँ कस्तो रहेछ?
कसो हो त हो यो बहिनीले पनि जानेको रहेछ।
कस्तो हो त? यति हो साथीहरू, धेरै मलाई फोकस नगर्न।
लु अब इच्छा पुरा भयो होला विष्णुको।
हेर है नाटक गरेको बहिनीहरूले सहर बसेर हेर त।
कस्तो राम्रो छ यो बालुवा है। उहाँ बालुवा किन्नु कति महँगो पर्छ होइन र?
हिँड्नु
हामी सहर छिरेको छैन हजुर। कसो त हामी सहर गएकै छैन हजुर।
अनुहार हेरौँ सर नछिर्नेको।
कसो हो त औँठी पो देखाइयो त।
यस्तो गर्नु न, उयो सबै मेरो जग्गा, यस्तो गर्नु न, मेरो जग्गा हो गरौँ न हामी तिनजना।
ए दाँतमा के पस्छ मेरो? दाँतमा के?
दादा खोइ त तपाईँको दाँत देखाउनु त।
दाँत त
विष्णु भरे ला यो काटेर दाँतमा काकाको अघिको मासु अल्छी छ क्या यस्तो गर्नु।
कस्तो मजा बालुवा हेर्छ।
माछा बिग्रिन्छ अहिले। माछाको हत्या होला है।
हिले माछा चाहिँ होला।
पनि फुलिरहेको रहेछ, देख्न सक्नुहुन्छ है साथीहरू। हाम्रो राखोला चाहिँ यस्तै रहेछ। अनि त्यसपछि यहाँ तल चाहिँ बल्छी थाप्दै हुनुहुन्छ, ऊ त्यहाँ तल पुगिसक्नु भएको छ। म चाहिँ यहाँबाट यसरी हिँडिरहेको छु, उहाँहरूले मलाई रहनु भयो हो।
बुढी
होइन
त्यो भाइ तर्यो
है। कस्तो गलिँदो रहेछ है त्यो भाइले पार्यो, एक्लै खेलिरहेछ त हौ त्यो भाइ त।
पार्यो। त्यो छप्पै पछि पऱ्यो भए त झोला बोरा लिएर आउनुपर्छ हौ। कहिले काहीँ पर्ने हो कि जालमा।
हो र भाइ पऱ्यो भने चाहिँ हामीलाई भाइ,
ओ भाइ माछा बेच्ने हो? कति छ माछा?
बेच्ने।
ल बेच्ने अरे हौ, एउटा माछा बेच्ने अरे।
हामी त भर्खर दिँदा उयो पर भाइले पनि पारेको छैन जस्तो छ, ढुङ्गा बोकेर हिँडिरहेछ जस्तो छ होइन।
म सोल्टिनीको जुत्ता बोक्ने हो।
ल मेरो सोल्टीले चाहिँ यहाँ मलाई
बुढा मान्छे चाहिँ हुने हुँदैन रहेछ कि।
ल भाइ जुत्ता खोल्दै म जुत्ता लाएर
अब भाइको टर्न लु पार्नु त।
एउटा
को त्यो भाइ कसरी गयो? ओ पर एकजना भाइ हुनुहुन्छ।
खप्पा खप्पा पारौँ के
के जाली छ फेरि केटाले कहाँ अड्काउँछ
वाउ, ए माथि चढ्नु, माथि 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 कन्टिन्यू दिनु पर्यो यार माछा मारेको। ल है भाइ झ्याप्पै निकाल्नु त एक छाक।
ढुङ्गा सेपेर, ढुङ्गा सेपेर।
जुत्ता खोप, जुत्तैसँग बस्नु भएको? ल हान्नु। वाउ, ए उता नजानु आफै हो र।
लग्यो भाइ माछा लग्यो।
माछा परिराखेको छ है कत्रो कत्रो त्यहाँ। भिडियो चाहिँ लास्ट सबै हेर्नु होला साथीहरू।
त्यता मेरो खैनी मार्दै मार्दै खैनी माइने
मलाई मजाले
खै कस्तो पर। ए
गोटी अलि अड्केको छ क्या त्यहाँ, तिमीले त्यो भएर धान्नु नआएको।
ए यो के मार्नु भएको?
हजुर,
ए
उताबाट देखिनु न,
त्यो सानो गरेर हान्न कि बिचमा।
त्यो ढुङ्गाले खायो भने ज्याम्मै गइहाल्छ नि होइन।
अँ, त्यो बिचमा हाल ठुलो
ल हामी हालिदिनु के।
अझै भर्खर भयो।
ए
तिम्रो त्यो
ए खोलाले लग्ला फेरि। पऱ्यो त। कहाँ कुन रुखको? कुन?
रावा खोलामा ओ पारी मामा घर जाँदै हुनुहुन्छ। रावा खोला यहाँनिर यस्तो भइरहेछ।
साथीहरू हामी चाहिँ धेरै माथिदेखि चाहिँ आज हामी धेरै तल बेसीतिर झरिपुगेको छौँ होइन। मेरो ल ल
ढुङ्गामा के त्यतिमा त
पानीको छालहरूले चाहिँ पानीको आवाजले मेरो साउन्ड सानो सुनिराख्नु भएको होला होइन। देख्न सक्नुहुन्छ पानी कतै परिराखेको छ, यहाँ पनि अलिअलि परिराखेकै छ। अनि त्यसपछिदेखि चाहिँ म चाहिँ यो पानीसँग एकदम रमाइरहेको छु, किनभने हामी चाहिँ धेरै माथि लेकको मान्छे हो नि त। अनि अब सबैजना आउने र सल्लाह थियो, अब त्यही हो, गाउँमा सबैको काम हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दाइहरू भ्याउनु भएन अनि हामी चाहिँ झरेको छौँ।
साथीहरू हामी चाहिँ राखोला सबै घुमिसक्यो अनि फिसिङ पनि गर्यो होइन, भाइहरूले गर्नुभयो, अङ्कलहरूले, भाइ दाईहरूले गर्नुभयो। अनि मैले चाहिँ भिडियो पनि गरेँ। अनि यहाँदेखिको हिँड्दै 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 हामी चाहिँ धेरै तलसम्म पुग्यौँ नि त। ओ यो आँखाले देखेकोसम्म चाहिँ सबै हेरौँ यता धेरै तल पुगेर आइयो। अनि एकदमै धेरै थकाइ पनि लागेको छ आज मलाई, सबै यस्तो दुखिरहेको छ होइन। अब चाहिँ हामी यहाँदेखि उता कतातिर पुल पनि थियो अरे, त्यो पुलतिर चाहिँ नगई त्यहीँबाट हामी अब घरतर्फ लाग्छौँ। साथीहरू मेरो भिडियो कस्तो के लाग्यो तपाईँहरूले यहाँसम्म हेर्दै आइपुग्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ अब हाम्रो रावाबेसी गाउँपालिकाको चाहिँ राखोला तल पर्छ। हामी चाहिँ आज त्यहाँ यहाँनिर आएको थियौँ घुम्नको लागि। मेरो भिडियो यहाँसम्म हेर्दै आउनुभएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा भयो नै होला र कस्तो के लाग्यो कमेन्ट गर्नुहोला भन्दै मेरो भिडियो चाहिँ मैले यहीँ गरेँ साथीहरू। Bye bye.